व्यतीत गर्ने बानी बसाल्नुपर्छ भन्ने भावना नारीमा पुरुषमा हुनुपर्छ भन्ने कुरा नै रामायणको यो चरित्र हो। छोराको कर्तव्य के हो, बाउको कर्तव्य के हो? आज्ञा पालन छोराले बाबुआमाको गर्नुपर्छ। सासू ससुराप्रति समर्पितता हुनुपर्छ। बुहारीलाई पनि छोरी तुल्य मान्नुपर्छ सासूले भन्ने खालका उदात्त भावनाहरू भने हामीलाई यहाँ प्रदान गर्नुहुन्छ। भगवान राम लङ्का विजय गरेर घर फर्केर आउनुभयो अयोध्यामा। स्वागत धेरै ऋषि महर्षिहरूले गर्नुभयो, माताहरूले, भरत शत्रुघ्नले, अयोध्यावासीले बडा सुन्दर प्रतीक्षा गरेर बस्नुभएको थियो। कहिले 14 वर्ष पुरा हुन्छ र माता सीताका साथमा भगवान राम लक्ष्मणका साथमा भगवानको अयोध्या प्रत्यागमन हुनेछ, हामी दर्शन गर्नेछौँ भनिकन प्रतीक्षामा बस्नु भएको थियो। आज त्यो दिन पुरा भयो। आउनुभयो, सबैले स्वागत गर्नुभयो, राज्याभिषेक भए। वशिष्ठ मुनिले राज्याभिषेक गराउनुभयो, मुकुट लगाइदिनु भयो, राज सिंहासनमा राख्नुभयो। तत राज सिंहासनमा गाई र पनि बाघले एउटै पोखरीमा पानी पिए, झगडा छैन, लडाइँ छैन, अकाल मृत्यु कसैको छैन, बालक मर्दैन, हैन? तत प्रभाते, भोलिपल्ट बिहान भयो, तत प्रभाते विमले कृत्वा पौराणिकीं क्रियां धर्मासनागतो राजा रामो राजीवलोचन। बिहान उठ्नुभयो, उठेर शौचादि क्रिया निवृत्त भएर स्नान गर्नुभयो अनि पौराणिक क्रिया, बिहान गर्नुपर्ने जुन प्रातकालीन कर्महरू छन् ती कर्म गर्नुभयो। हामी बार बार यिनै प्रसङ्ग यहाँको सामनेमा भनिरहेका छौँ। बिहान उठेर शौचादि निवृत्त भएर मलमूत्र त्याग गरेर हस्तपादादि शुद्ध गरेर स्नान गरेर एकछिन भए पनि 10 मिनट भए पनि आफ्ना इष्टदेवका सामनेमा गएर बस्नुपर्दछ। गुरु आचार्यले दिनुभएका मन्त्रहरूको मनन गर्नुपर्दछ। मननात् त्रायते इति मन्त्र, मनन गर्नेलाई जसले त्राण गर्छ, रक्षा गर्छ, त्यसको नाम हो मन्त्र। बिर्सियो मन्त्र गुरुले दिएको भने कमसेकम पनि फेरि ज्ञानी गुरुबाट गएर त्यो मन्त्रको अनुसन्धान गर्नुपर्छ, मन्त्र जप्नुपर्छ। हामीले निवेदन गरिसक्यौँ हजुरहरूलाई, एक दिन मन्त्र जपिएन, गुरु मन्त्र जपिएन भने 10 गाई मार्दा जति पाप लाग्छ त्यति नै पाप लाग्छ। त्यसकारण गायत्री मन्त्र छोड्नु हुँदैन। जसलाई जनेउको अधिकार छ, ब्राह्मण क्षत्रिय वैश्यलाई जनेउ अधिकारी हुनेले जुन पाएको गायत्री छ त्यो गायत्री मन्त्र जप्नुपर्छ। जसलाई जनेउको अधिकार शास्त्रले दिनु भएन, तर पनि पौराणिक मन्त्रहरू जसलाई दिया छ मर्यादापूर्वक, ठगेको कसैलाई छैन, सबैलाई समानता व्यवहार भने हामीलाई हाम्रा धर्मशास्त्रले गर्नुभएको छ। लिनु नलिनु, गुरुबाट जानु नजानु त्यो आफ्नो कमजोरी हुन्। जे पाएको छ त्यो पाएको मन्त्रलाई मनन गर्नुपर्छ, एकछिन पनि बसेर इष्टदेवको उपासना गर्नुपर्छ, दीपक जलाउनु पर्दछ। दीपक मार्ने हाम्रो संस्कार होइन, दीपक निभाउने हाम्रो संस्कार होइन, दीपक जलाउने हाम्रो संस्कार। दीपक भनेको ज्ञानको ज्योति, प्रकाश हो। प्रकाशको प्रतीक दियो नै निभेपछि भने हाम्रो जीवनको हालत कस्तो होला? त बिहान उठ्नुभयो अनि पौराणिक क्रियाम, बिहानको कर्म गर्नुभयो। धर्मासनागतो राजा रामो राजीव लोचन, धर्म रूपी आसनमा बस्नु भएको छ। यथा राजा तथा प्रजा। देश हाँक्नेवाला व्यक्तिले समाज चलाउँछु भनेर नेतृत्व गर्ने वर्गले, अब अहिले त राजा छैनन् जो जनताबाट निर्वाचित भएर गएर भने त्यो आसनमा, त्यो सिंहासनमा, त्यो गद्दीमा, त्यो चेयरमा बस्नु भएको हुनुहुन्छ। उहाँहरूले मर्यादापूर्वक समाज, देश, राष्ट्र, धर्म, संस्कार, संस्कृति अलिकति पनि परिवर्तन नगरी जुन ठाउँमा जस्तो प्रकारको मर्यादा छ त्यो मर्यादा अनुसारले काम गर्नुपर्दछ। हाम्रो वैदिक सनातन धर्मले ओतप्रोत भएको देश हो भारत भूमि। धन्यास्तुय भारत भूमि भागे भनेर भनेको छ। यहाँ धर्म साङ्कर्यता गरेर, धर्म परिवर्तन गरेर स्वार्थ पूर्तिका निमित्त जुन वैदिक सनातन धर्ममा जन्मिएर अलिकति मात्रै स्वार्थ पूर्ति गर्नका निमित्त धर्म परिवर्तन गरेर त्यही जन्मथलालाई, त्यही धर्म संस्कृतिलाई गाली गर्नु हुँदैन। त्यो अपराध हो, अक्षम दण्ड हो त्यो। त्यस्ता प्रकारका व्यक्तिलाई भगवानले अक्षम दण्ड दिनुहुन्छ। आज नहोला भोलि नहोला, 10 वर्ष पछाडि अवश्य पनि त्यस्ता व्यक्तिले दण्ड पाउँछन्। मर्यादामा बस्ने हामी सनातनी हौँ। हामी सनातनीले कसैलाई नराम्रो क्षति पुर्याएको छैन, हैन? त धर्ममा बसेको धर्मलाई सञ्चालन गरेर माने बसेका राजाले धार्मिक प्रजालाई पनि धार्मिक कुराको पनि कहिलेकाहीँ दृष्टान्त दिएर सम्झाउने गर्नुपर्दछ, हैन? हाम्रो वैदिक सनातन मुलुकमा वैदिक धर्म यस्तो भनेर नेतृत्व गर्नेले भाषण गरेका बेला दुईटा कुरा आफ्ना धर्मका बारेमा भन्न त्यस्तो हिम्मत राख्ने पनि गर्नुपर्दछ। ठिक छ, नेतृत्व गर्ने वर्ग सबैको हो, सबै जाति, सबै धर्म, सबै सम्प्रदाय, सबै वर्गको हुनुहुन्छ उहाँहरू, तर आफ्नो व्यक्तिगत आस्थालाई, हैन? हाम्रै देश भारतमा उत्तर प्रदेशको मुख्यमन्त्रीलाई पत्रकारले सोधे, तपाईँ मुसलमानको कार्यक्रम जाँदा टोपी किन लगाउनुहुन्न भनेर सोधे पत्रकारले। हजुर, तपाईहरूका उत्तर प्रदेशका मुख्यमन्त्रीलाई त योगीजीले के भन्नुभयो हेर्नु होला नि, यहाँले पनि सुन्नुभयो होला। म 23 करोड जनताको मुख्यमन्त्री हुँ, सबै मेरा जनता हुन्, तर मेरो व्यक्तिगत जुन आस्था छ त्यो व्यक्तिगत आस्थामा कसैले पनि आक्षेप गर्न सक्दैन भनेर भन्नुभयो। खै त भयो, मिलिरहेको छ। कम्युनल कुरा गरौँ भनेर मैले योगीलाई कसैले भन्न सकेन, त्यो कम्युनल कुरा पनि होइन। ठिक छ, 23 करोड जनताको मुख्यमन्त्री, त्यस्तै सबै जनताको नेतृत्व गर्ने नेता वर्ग उहाँहरू हुनुहुन्छ, तर उहाँहरूको पनि व्यक्तिगत आस्था हुनुपर्छ। जुन देशमा जन्मियो, जुन देशको पानी पिइएको छ, जुन देशको अन्न खाइएको छ, त्यो देशसँग गद्दारी गर्नु हुँदैन, त्यो देशसँग हैन आत्मसात गर्ने बानी बसाल्नु पर्दछ। त्यो देशसँग प्रक्षिप्त कुरा गर्न मिल्दैन। यसकारणले यहाँ भगवान रामचन्द्र राज धर्मान रक्षान वै ब्राह्मणै नैगमै सह पुरोदशा वशिष्ठेन ऋषिणाम कश्यपेन च, हैन? धेरै धेरै मुनि ऋषि महर्षिहरू जम्मा हुनुभयो यहाँनिर। प्रजाहरूको जुन विवाद छ त्यो प्रजाको विवादलाई समाप्त गरेर निप्टाएर, हैन, वेदवेत्ता ब्राह्मण पुरोहित वशिष्ठ कश्यप आदि गरेका मुनि महाराजहरू सभामा उपस्थित हुनुहुन्छ। न्याय गर्नेका निम्ति न्याय आसनमा बस्नु भएको न्यायाधीशहरू हुनुहुन्छ, हैन? त त्यस्ता रामले आफ्ना प्रजालाई पुत्रवत पालन गर्दै रहनुभयो, शिक्षा प्रदान गर्नुभयो। खेतीपाती गर्नेले खेतीपाती गरे, राजसेवा गर्नेले राजसेवा गरेका छन्। सैन्य जुन सैन्यहरू छन्, सैन्यहरूले आफ्नो देशको सिमानाको ढङ्गसँग सुरक्षा गरेको छ। कर्मचारीहरूले कर्म गरेका छन्। शिक्षकहरूले समयमा गएर विद्यालयमा विद्यार्थीलाई अध्ययन अध्यापन गराउनु भएको छ, पढाउनु भएको छ। विद्यार्थीले समय अनुकूल अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ। विद्यार्थीनाम अध्ययनम तप, विद्यार्थीको तप नै अध्ययन हो। विद्यार्थीले पढ्नमा कन्जुसी गर्नु हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन, खुब पढ्नुपर्छ। हिजो आज मोबाइल आएपछि हाम्रा भाइ छोराहरू पढ्न छोडे, हैन? Point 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 टिपो, एक्जाममा यो आउँछ भने सम्भावित प्रश्नहरूको उत्तर तयार गर, त्यही पास गरेर सक्यो। त्यसरी पढिँदैन, समग्र पढ्नुपर्छ, हैन? हाम्रो वैदिक सनातन धर्म प्र्याक्टिकल धर्म हो। केवल बुँदा टिपेर पास गरेर क्लास माने कक्षा चढ्ने मात्रै, एक्जामिनेसन पास मात्रै गर्ने होइन। यो समाजले जुन आचार्य गुरुहरूसँग गुरुप्रति दृष्टि राखेको छ, हेरिरहेको जति समाजको त्यो दृष्टि, समाजको दृष्टिलाई पूर्णता प्रदान गर्ने गुरु आचार्य संस्कृत पढेका विद्वानहरूको काम हो। यसकारणले आचार्य गुरुहरूले दिनुभएको जुन पाठ छ त्यो पाठलाई विद्यार्थीले कहिले पनि कम्प्रोमाइज नगरिकन पढ्नुपर्दछ, जान्नुपर्दछ। देशको बारेमा, संस्कारको बारेमा, धर्मको बारेमा, सनातनको बारेमा, वेदको बारेमा, आफ्नो मौलिकताको बारेमा जान्न जरुरी छ। भगवान रामले त्यस्तै त्यस्तै प्रकारले वशिष्ठ आदि गरेका ऋषि महर्षिहरूलाई नियुक्त गर्नुभएको थियो, लगाउनु भएको थियो। उहाँहरूले पनि त्यही माने न्याय गर्नुहुन्थ्यो। नाधयो व्याधाश्चय रामे राज्य प्रशासनिक। भगवान रामका राज्यमा आदि व्याधि कुनै प्रकारको यस्तो दुर्घटना हुँदैन थियो, हैन? तुफानहरू यस्ता यस्ता खालका माने जो क्षति गर्ने बवण्डरहरू आउँदैन थिए। बिमारी पनि त्यस्तो डरलाग्दो बिमारी थिएन। अहिले हेर्नु त जति जति डाक्टरहरू बढ्दै गए, जति जति समाज शिक्षित हुँदै गयो, आफूलाई शिक्षित मान्दै गयो। हामीले शिक्षित हौँ कि हुन यो त मलाई थाहा छैन, हैन? अब हजुरलाई थाहा होला, म त त्यति धेरै पढेको मान्छे पनि होइन। यो शिक्षित भएको समाज हो कि नभएको समाज हो यो त मलाई त थाहा छैन। तर त्यो समाज जरुर शिक्षित थियो। रामका पालाको समाज शिक्षित थियो, अत्रि ऋषिका पालाको समाज शिक्षित थियो, कश्यप ऋषिका पालाको समाज शिक्षित थियो, कौटिल्य ऋषिका पालाको समाज शिक्षित थियो, भरद्वाज वशिष्ठ आदि गरेका पालाको समाज शिक्षित थियो, इन्टेलेक्चुअल थियो। अहिलेको पनि होला, कहाँसम्म छ त्यो त म धेरै भन्न सक्दिनँ। त भन्दै हुनुहुन्छ यहाँनिर गएर आधार र व्याधर केही पनि छैन, हैन? पक्क सस्या पशुमती सर्वौषधि समन्वित। अन्नहरू प्रशस्त हुन्थे, पाकेका अन्नहरू प्रशस्त हुन्थे, फलफुल प्रशस्त हुन्थे, भुस कम्ती फल्थ्यो, हैन? भुस कम्ती फल्थ्यो त्यति बेला। अहिले भुस ज्यादा फल्छ, हावा ज्यादा आउँछ, हुन्डरी ज्यादा आउँछ, हैन? त्यही भन्दै हुनुहुन्छ अहिले हाम्रा माने बुजुर्गहरूले के भन्दै हुनुहुन्छ, आँप ज्यादा फुलेको छ यसपालि मधेसमा, आँप ज्यादा भन्यो हुन्डरी, हावा हुन्डरी आउँछ र माने बन्डर मचाउँछ भन्दै हुनुहुन्छ, होइन? आँप पनि फुल्यो, सजिना त्यसै फुलेको छन्, लिचीहरू उस्तै गरी फुलेका छन्, मधेसीले हेऱ्यो सबै लटरम्मै भएर। अब कस्तो हावा हुन्डरी आउने हो कल्पना गर्न सकिँदैन, के के भत्काउने हो, कहाँ कहाँ लाने हो, कति मान्छे मर्ने हुन् थाहा छैन। यस्तो हुन्छ। जति जति धर्ममा ग्लानि हुन्छ, विश्वास हुँदैन, धर्मलाई पेसाको रूपमा हेरिन्छ, पेसा बनाइन्छ, होइन? अहिले भन्न मिल्दैन धर्म पेसा बने, मान्छेले गर्ने हर माने व्यवसाय पेसा बने, राजनीतिक एउटा पेसा बनो, धर्म क्षेत्र एउटा पेसा बनो, सामाजिक परिवेश पेसा बनो। पेसा होइन, धर्मलाई उपदेशात्मक दृष्टिकोणले हेर्नुपर्दछ, उपदेशात्मक रूपमा राख्नुपर्दछ। हामीले निवेदन गरिसक्यौँ हजुरहरूलाई, धानको खेती गर्नेवाला व्यक्तिले परालको छुट्टै खेती गर्नु पर्दैन। धानको खेती गरे पुग्छ, पराल त्यही धानको खेती गर्ने मान्छेलाई त्यो धानको खेतीले पराल पनि आउँछ। तर हामी उल्टो दिमाग भएको हुनाले परालको अलग्गै खेती गर्छौँ, धानको अलग्गै खेती गर्छौँ। यो हाम्रो मूर्खता हो। न बालो म्रियते तत्र न युवा न च मध्यम। भगवान रामका राज्यमा बालकको मृत्यु भएन, युवाको मृत्यु भएन। धर्मेण शासितम सर्वं न च बाधा विधीयते। धर्मद्वारा शासित गरेको देशमा त्यो धर्म नै सर्वोपरि शासक बनेर बसेको हुन्छ। किनकि तपाईँ धार्मिक, म धार्मिक, हामी सबै धार्मिक भएको हुनाले यो धर्म प्राप्त गरेका व्यक्तिले यो सिमाना उल्लङ्घन गर्नु हुँदैन, यो सिमाना नाग्नु हुँदैन, यो क्राइटेरियाभित्र बस्नुपर्छ भन्ने भावना आफू आफूमा भयो भने, हैन, यहाँ कसैले कसैले माने शासन गर्नु पर्दैन, देश त्यसै हराभरा हुन्छ। मैले यो सिमाना नाग्नु हुँदैन भन्ने भावना आउने बित्तिकै हामी सजग बन्यौँ। मैले अन्याय गर्नु हुँदैन, यो सजग बन्यौँ, हैन? त जुन जुन नियमहरू, जुन जुन सामाजिक साधनाहरू माने हाम्रा सामनेमा छन्, ती सबै सामाजिक साधनाभित्र बस्यो भने हामीलाई न त रोग लाग्छ, हैन? बिहान उठ्ने, एकछिन व्यायाम गर्ने, पानी पिउने, मलमूत्र त्याग गर्ने, स्नान गर्ने, स्नानात् दशैते गुणाः। बिहान उठेर गन्दा मन्दा भएको शरीर नुहाइयो भने 10वटा गुण मिल्छन् अरे, स्फूर्ति मिल्छ, आरोग्यता मिल्दछ। किन शरीरमा लाखौं करोडौं छिद्र छन्, उसमा स्थूल छिद्र 9वटा छन्। आँखा, कान, नाक, मुख, मलमूत्र द्वार गरेर जम्मा 9वटा छिद्र छन्। यी छिद्रबाट मैला बाहिर निस्किन्छ, त्यो मैलालाई पखालियो, सफा गरियो भने स्वस्थ शरीर बन्दछ। ननुहाई कहिले पनि भात खानु हुँदैन। अस्नातासी मलम भुङ्क्ते भन्छ धर्मशास्त्रले। ननुहाइकन भात खाइयो भने मल खाए जस्तो हुन्छ अरे, मल खाए जस्तो। अदत्वा पूय शोणितम, भगवानलाई समर्पण नगरिकन, अतिथि सेवा नगरिकन खाइयो भने, अब अतिथि सेवा त दिने पछि पाइँदैन होला, हैन? त भगवानलाई भोग नलगाइकन, पितृलाई नसम्झिकन भोजन गरियो भने पूय शोणितम, हैन, सो खुन पिप खाए जस्तो हुन्छ अरे।
ईश्वरलाई नसम्झिकन खाएको अन्न। यसै कारण हजुरहरूले गीता पाठ गर्नुहोस् भनेको गीतामा भगवानले भोजन गर्ने तरिका पनि सिकाउनु भएको छ। भोजन कसरी गर्ने मान्छेले त्यो तरिका भगवान कृष्णले मानवलाई सिकाइदिनु भएको छ। पढ्दैनौँ हामी। घरमा भएको पुस्तक, गीताको पुस्तक पनि कहिलेकाहीँ छोराछोरीले यसो हेरेर के रहेछ पढ्नु पर्यो भने नफुका नफुका पछि पुरै आउनुहुन्छ अनि पढ्नुहुन्छ। बाजे पो भन्ने चलन छ अझै होइन, यता त बाजे आएर पढ्नुहुन्छ भनेर जम्मा गरेर राखिन्छ। बाजेले पढ्ने होइन, बजैले घरका सबै परिवारले पढ्दा पनि हुन्छ। त्यो सबैका लागि हो गीता होइन। कुनै जाति, कुनै धर्म, कुनै व्यवस्था केही छैन। हाम्रा योभन्दा अगाडि भने भारतका एकजना राष्ट्रपति हुनुहुन्छ नि, श्री एपीजे अब्दुल कलाम। एपीजे अब्दुल कलाम मुसलमान हुनुहुन्थ्यो, तर एपीजे अब्दुल कलाम गीता पाठ नगरिकन भात खानुहुन्न थियो। पत्याउनुहुन्छ तपाईँहरू? एकजना इसाईलाई भेटेँ मैले गान्तोकमा पानी हाउसमा। म यसो कुर्ता पाइजामा लगाएर बसेको थिएँ, मास्तिरबाट आउनुको पानी हाउस बजारबाट। म एउटा दोकानमा घाम तारेर बसिरहेको बेलामा उनले हिन्दीमा मलाई भने, तपाईँ गीता पढ्नुहुन्छ, तपाईँ हिन्दू धर्मावलम्बी? मैले भने हजुर। गीता पढ्नुहुन्छ भने कहिलेकाहीँ पढ्छु भने। ए सब अङ्ग्रेजसँग हौसले बस्नुपर्छ, किन यो त सबै टाटाको खाएका हुन्छन् कि म पढा लेखा छु भन्नु भने भरे बेकाले बेकाले बनाउँछन्, कहिलेकाहीँ भ्याएका बेला पढ्छु भने मैले पनि। अच्छा, गीता आप लोग ही नहीं पढ़ते, हम भी पढ़ते भनेर कोटको गोजीबाट गीता निकाले। मैले भने तपाईँ त क्रिस्चियन होइन भनेको, म क्रिस्चियन हो। अनि क्रिस्चियनले गीता पढ्दैन त भने कसले भन्यो गीताले क्रिस्चियनले गीता पढ्दैन भनेर? अनि हाम्रा देशमा यहाँ कन्भर्टेड जो क्रिस्चियन छ नि, हिजो अस्ति क्रिस्चियन भएका, यी त न कलाई बाँच्छन् न के गर्छन्, हाम्रो विरोध गर्छन् त भनेको ती क्रिस्चियन थोडी हुन् तपाईँको देशका, यी त सब तपाईँको देश विरोधी हुन् भनेर बोल्यो। क्रिस्चियनले भनेको कुरा हो यो। तपाईँको विरोध गर्नका निमित्त, तपाईँको प्रतिशोध निकाल्नका निमित्त क्रिस्चियन भएका हुन्, यी क्रिस्चियन होइनन्, क्रिस्चियन हामी हौँ। त्यो क्रिस्चियनले मलाई भन्यो गीता पढे बसेर अङ्ग्रेजीमा व्याख्या गरे गीताको बारेमा, क्रिस्चियन मान्छे। यो महानता गीताको। मुस्लिम होस्, इसाई होस्, बुद्धिस्ट होस्, बहुला होस्, पारसी होस्, हैन, हिन्दू होस्, जोसुकै होस्, मानव मात्रलाई कन्सियस दिलाउनका निमित्त र मानव मात्रलाई सतमार्गमा हिँडाउनका निमित्त श्रीमद् भगवत गीता हो। इसाईले गीता पढ्यो भने के हुन्छ? सन्मार्ग भुल्दैन, अर्काको विरोध गर्दैन, अर्काको अन्याय गर्दैन। पहिलो कुरो त धर्म परिवर्तन नै गर्दैन। धर्म परिवर्तन गर्ने मान्छे आमालाई लात हानेर हिँड्ने मान्छे हो त्यो, जसले आफ्नो वैधतालाई त्यागेर परधर्म अपनाएको छ। स्वधर्मे विधनं श्रेय परधर्म भयावह। आमालाई लात हान्नु र धर्म परिवर्तन गर्ने एउटै हो। जीवन पर्यन्त बाँच्नलाई आमाको दुध खानु, अन्तिममा तिनै आमालाई लात हिर्काउनु भनेको कति ठुलो अपराध हो, कति ठुलो अन्याय हो। तसर्थ तिनले भने यो धर्म परिवर्तन गर्नु अन्याय हो, तपाईँको देशमा धर्म परिवर्तन हुन्छ, गीता पढेर तपाईँहरू धर्म परिवर्तन हुनेबाट बचाउनुहोस् भनेर इसाईले मलाई भने पानी हाउसमा 2000 सालमा पानी हाउसको मन्दिरको छेउमा अङ्ग्रेजी भाषाको भने अनुवाद गरे गीता बोकेर हिँड्दो रहेछन्, हैन? त मर्यादा सिकाउँछन् पढालेखा ज्ञानी मान्छेले। जो मान्छेमा ज्ञान छैन नि, आधा गाग्रो पानी त्यो छजल्किन्छ अनि ऊ ऋषिको कुरा गर्नका निमित्त धर्म परिवर्तन गर्छ र त्यही ऋषिका सन्ततिलाई गाली गर्छ। जुन ऋषिको वंश परम्परामा ऊ जन्मेको उसैलाई उल्टै गाली गर्दछ। योभन्दा कृतज्ञ, योभन्दा पाप कर्म गर्ने मान्छे संसारमा को होला? त्यस्तो कृतज्ञ काम कहिले पनि गर्नु हुँदैन, ध्यान दिनु होला, हैन? त भगवान रामले त्यही भन्नुभयो, आफ्नो स्वधर्म पालन गरेर बस। नबालो म्रियते तत्र, त्यहाँ बालकको मृत्यु भएन, युवाको मृत्यु भएन, धर्मद्वारा शासित थियो। धर्मद्वारा शासित भएको हुनाले दृश्यते न च कार्यार्थी रामे राज्य प्रशासति लक्ष्मण प्राञ्जलिर्भूत्वा रामैव रामायैव निवेदयत। भगवान रामका शासनकालमा कोही कार्यकर्तालाई अभियोग लागेन, अर्थात् यति राज्यको सम्पत्ति हडप गरेछ यसले भन्ने कोही कहिले पनि दाग लागेन। रामका राज्यमा मन्त्रीगणहरूद्वारा अथवा त्यहाँका भारदार कर्मचारीद्वारा, सामन्तहरूद्वारा राज्यको सम्पत्ति यति घोटाला भयो भन्ने कहीँबाट पनि त्यस्तो आवाज आएन, किनकि त्यो कार्य हुँदै भएन, नभएपछि आउनु पऱ्यो भएन, हैन? यसरी रामले राज्य गर्नुभयो, हैन? त्यो राज्यमा सब आनन्द थिए, सबै रामको गुणगान गर्दथे। आहा, रामको राज्य आएपछि हामीलाई आनन्द भयो, रोग छैन, शोक छैन, भोक छैन, समयमा भोजन हामीलाई मिलेको छ, समयमा सबै कुरा हामीलाई मिलेका छन्, जलको व्यवस्था छ, बत्तीको व्यवस्था छ, कुलोको व्यवस्था छ, खेती गर्ने व्यवस्था छ, सबै व्यवस्था छ भनेर सबैले राम गुण गाए। आउनुहोस्, हामी पनि एकछिन राम गुण गाउँ। बोलो राजा रामचन्द्रको।
राम का गुणगान करे, राम का गुणगान करे, राम का गुणगान करे, राम का गुणगान करे, राम प्रभु की भद्रता का सभ्यता का ध्यान करिए, ध्यान धरिए, राम का गुणगान करे, राम का। राम के गुण गुण चिरंतन, राम के गुण गुण चिरंतन, राम गुण सुमिरन रतन धन, राम गुण सुमिरन रतन धन, मनुज को कर विभूषित, मनुज को धनवान करिए, ध्यान धरिए, राम का गुणगान करिए, राम का। सगुण ब्रह्म स्वरूप सुंदर, सगुण ब्रह्म स्वरूप सुंदर, सुजन रंजन रूप सुख कर, सुजन रंजन रूप सुख कर, राम आत्मा प्राण आत्मा, राम का सम्मान करिए, ध्यान धरिए, राम का गुणगान करिए, राम का गुणगान करिए, राम प्रभु की चंद्र भगवान की जय।
जय हो। त धर्मपूर्वक राज्य गर्नुहुन्थ्यो भगवान राम। एक दिन एकजना एउटा कुकुर भगवान रामका दरबारमा आए। टाउको फुटेको थियो, खुन बगिरहेको थियो। कुकुरले आएर द्वारमा बसे। त्यहाँका भारदारहरूले भने तिमी कहाँबाट आयो, को हो इत्यादि। म रामसँग केही कुरा सोध्न आएको हुँ, त्यसो भए हिँड भित्र आउँदाखेरि म भित्र जाँदिनँ भने। किन भन्दा भगवान राम धर्मपूर्वक राज्य गर्नुहुन्छ। धार्मिक राज्य गर्नेवाला व्यक्तिका साथमा देवताहरू पनि डराउँछन्, त्यसकारण म भित्र जान सक्दिनँ। जबरजस्ती सबैले भारदारले आएर गएर भने भित्र लिएर गए। कुकुरले भगवान रामसँग गएर भने, भगवान हजुरको दर्शन मिल्यो, जीवन सफल भयो। रामले भन्नुभयो तिम्रो के छ भने तिमीले भन्नुपर्ने यहाँ के छ तिम्रो निवेदन बताऊ भनेर भनेर म एकजना ब्राह्मणका सर्वार्थ सिद्धि एकजना ब्राह्मणका घरमा बस्ने गर्दथेँ। बाटामा बसेछु एक दिन, मलाई पनि याद भएन, म जातको कुकुर, ती ब्राह्मणले आफ्नै लौराले मलाई टाउको फुट्ने गरी हिर्काउनु भयो, मेरो टाउकोबाट खुन बग्दैछ, हजुरले न्याय गर्नु पर्यो। किनभने धारणा धर्म मित्याहुर धर्मेण विधृता प्रजा यस्मात् धारयति सर्वं त्रैलोक्यम सचराचरम। हजुर त धर्मलाई धारण गरेर धर्मको यथार्थ कुरा बुझेर अधर्मीलाई दण्ड र धर्मीलाई प्रोत्साहन गर्ने हजुर हुनुहुन्छ। मलाई यो मेरो दुःखको कुरा सुनिदिनु पर्यो भनेर कुकुरले गएर लामो बडा लामो संवाद छ यहाँ भने भगवान रामको र कुकुरको। राजा कस्तो हुनु पर्यो भने नि भाइले पनि अन्याय गर्यो भने त्यो अन्याय गर्ने भाइलाई पनि त्यो पदवीबाट हटाउन सक्ने हुनु पर्दछ। राम जस्तो हुनु पर्दछ। भगवान रामले नातावाद कृपावाद सुन्नु भएन, हेर्नु भएन, देख्नु भएन। हाम्रो पनि नेपालको राजा हुनुहुन्थ्यो राजा वीरेन्द्र। राजा वीरेन्द्रले आफ्ना कान्छा भाइलाई केही काममा गल्ती गर्नुभएको थियो। कान्छा भाइले राजकुमारको पदवीबाट हटाइदिनु भयो राजा वीरेन्द्रले, हैन? 44-45 साल लगभग भने 44-45 सालतिरको कुरा हो। कान्छा भाइलाई हैन धीरेन्द्रलाई राजपदीबाट हटाइदिनु भयो। आजदेखि तिमीलाई राजपदी मिलेन, किनभने तिमीले राज्यको विरोधमा काम गरेको हुनाले। त त्यतिको क्षमता राख्नुपर्छ। नातावादलाई लिएर यदि राजाले चलो भने नि देश सञ्चालन गर्नेवाला व्यक्तिले चलो भने त्यो राज्य बिग्रिन्छ। त्यसरी तपाईँ त न्याय गर्नुहुन्छ। धर्मेण राष्ट्रम विन्देत धर्मेणैवानुपालयेत। धर्मले राष्ट्र सुरक्षित हुन्छ, राष्ट्र माने रहन्छ। धर्मद्वारा राज्य प्राप्त गर्नुपर्छ, धार्मिक बन्नुपर्छ राजाले, देश नेतृत्व गर्नेवाला व्यक्तिले इत्यादि भनेर भन्नुभयो। र त्यो कुकुरको सुनवाई गर्नुभयो। के गर्ने त अब भनेर भन्दाखेरि ती ब्राह्मणलाई जसले मेरो टाउको फुटाइदिनु भयो ती ब्राह्मणलाई एउटा मठको मठाधीश बनाइदिनुहोस्। अनि यो त दण्ड भयो नि, यो त प्रोत्साहन भयो भन्दाखेरि म पनि कुनै समयमा मठको मठाधीश थिएँ। मैले त्यो मठमा भएको जुन त्यो मन्दिरमा भएको मठमा भएको सम्पत्तिलाई मैले आफ्नो मात्रै जीवनचर्या चलाउने काम गरेँ, हैन। त्यो सम्पत्ति दान गर्नु पर्थ्यो, दिनु पर्थ्यो, अर्कालाई पनि परोपकार गर्नु पर्थ्यो। त्यो परोपकार आदि गरेका कुरा मैले केही पनि गरेन। त्यस कारणले म पनि मठाधीश थिएँ। त्यो मठाधीश भएको नाताले त्यो मठको सम्पत्ति, सामाजिक सम्पत्ति खाएको हुनाले म कुकुर बनेर बस्नु पर्यो। त्यस कारणले ब्राह्मणलाई पनि तपाईँले मठाधीश बनाइदिनुहोस्। त ध्यान दिनु होला, राम भगवानका चरित्र, प्रत्येक चरित्र र प्रत्येक न्याय गरेका जुन कुराहरू छन् हाम्रो जीवनको लागि, देवालयको सम्पत्ति, ब्राह्मणको सम्पत्ति खानु हुँदैन, हैन। ब्राह्मणस्य देहोयम क्षुद्र कामाय नश्यते। ब्राह्मणको शरीर क्षुद्र कर्म गर्नको निम्ति होइन। आफूले कमाएको बाट पनि ध्यान दिनुहोला। तपाईँ जुन व्यवसाय गर्नुहुन्छ, पण्डित हुनुहुन्छ, पुजारी हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सरदारी गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, व्यापारी हुनुहुन्छ, आफूले कमाएर ल्याएको बाट 10% 5% छुट्याउनुपर्छ।
कर्मकाण्ड गरेर आयो गुरुजीहरू, हामी जो माने पुराण भन्न कर्मकाण्ड गर्न जान्छौँ, आएकोबाट कमसेकम पनि 10-20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ छुट्याएर अलग्गै राख्नुपर्छ आएकै दिन, घर पुगेकै दिन बेलुका। त्यो जम्मा भएको सम्पत्तिले गुरुकुल चल्दैछ कि, विद्यालय चल्दैछ कि, मठ मन्दिरमा समस्या छ कि, मठ मन्दिरमा केही बनाउनु पर्नेछ कि, 2-4 हजार रुपियाँद्वारा त्यो मठ मन्दिरका कुराहरू बनिनेछन् कि, त्यो बनाइदिनुपर्छ। यसो गरे त्यो सम्पत्ति पवित्र हुन्छ। धन पवित्र सेवा किए, धन पवित्र करदान, मन पवित्र हरिभजन से हो त त्रिविध कल्याण। ध्यान दिनु होला, कर्मचारीले पनि तलब थापेर ल्याएका दिन पहिलोचोटि गएर भट्टीमा गएर मदिरा किनेर नल्याउनुहोस्, हैन, गोस्तको दुकानमा गएर मांसाहार गर्नको निमित्त मासु किनेर नल्याउनुहोस्, सिगरेट किनेर नल्याउनु, पहिले ल्याएर कमसेकम पनि 10-20 रुपियाँ भगवानको लागि भनेर छुट्याउनुहोस्, एउटा थैलामा राख्ने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँको सम्पत्ति पनि पवित्र हुन्छ, तपाईँको मानसिकता पनि पवित्र हुन्छ, तपाईँले गरेको जुन नेतृत्व गरेको समाज हो त्यो समाज पनि पवित्र हुन्छ। तपाईँले गर्नुभयो भने भोलि गएर छोराले पनि त्यही कुरा सिक्दछन्, जान्दछन्। त भगवान रामले यिनी माने शिक्षा हामीलाई प्रदान गर्नुभयो, दिनुभयो, हैन। भगवान राम न्याय गर्नुहुन्थ्यो, अन्याय गर्नुहुन्थ्यो। जसलाई जहाँ जहाँ नियुक्त गरेको छ, कर्मचारी हुन्, शिक्षक हुन्, राजनेता हुन्, व्यापारी हुन्, जे जस्ता व्यक्तिहरू त्यस राज्यलाई आवश्यकता पर्दथे, आवश्यकता परेका व्यक्तिहरूको नियुक्त गर्ने र सदाचारयुक्त भएर नियुक्त गर्ने र सदाचारयुक्त भएर राज्य चलाउने, कोही अन्यायमा नपरोस्। या त अन्यायमा परेका व्यक्तिले दण्ड भोग्नु पर्दछ, हैन, अन्याय नपरेका व्यक्तिले दण्ड भोग्नु पर्दछ। अन्यायमा परेका व्यक्तिलाई प्रोत्साहन छैन, अन्याय नगर्ने व्यक्ति, हैन, न्याय गर्ने व्यक्ति न्यायसम्मत बन्नु पर्दछ। भगवान रामका राज्यमा एउटा कुकुरले गएर फिराद गरे, म अन्यायमा परे, मलाई न्याय गरिदिनुहोस् भन्दाखेरि भगवान रामले न्याय गरिदिनु भयो। त्यो राजा त्यही हो, नेतृत्व वर्ग त्यही हो जसले न्याय र अन्यायलाई छुट्याउन सक्दछ, हैन। आफ्नो मान्छे रहेछ, मेरो आफन्त रहेछ भने त्यसलाई चेप्ने होइन, त्यसले दण्ड पाउनुपर्छ, त्यसले दण्डै पाउनुपर्छ। यो पराई मान्छे रहेछ, यसलाई जसो गर्दा पनि हुन्छ भने त्यसलाई दण्ड दिने होइन, त्यसले न्याय पाउनुपर्छ भने न्याय पाउन नै पर्छ। यही हो हाम्रो वैदिक सनातन धर्मको महानता, उचाइ, उदार भावना इत्यादि गरेका कुराहरू छन्। के बोल्नु सर? बोलो राजा रामचन्द्रको। यस्ता प्रकारले ऋषि महर्षिहरूका साथमा सरसल्लाह गरेर भगवान श्रीराम राज सिंहासनमा बस्नुभयो। वनवास समाप्त गरेर आएर बडा सुन्दर राज्य चल्दै थियो। भगवान रामले पठाउनुभयो गुप्तचर विभागलाई, हेर कहीँ कोही दुखी त छैन मेरा प्रजा, मेरा जनता, कोही भोकमा छ कि, कोही शोकमा छ कि, कोही रोगमा छ कि, कोही अन्यायमा छ कि, कसैलाई अत्याचार हुँदैछ कि, जसले न्याय पाउनु पर्ने त्यो अन्यायमा बसेको छ कि, जसले दण्ड पाउनु पर्ने त्यो खुल्लम खुल्ला घुमिरहेको छ कि, विचार गरेर आऊ भनिकन गुप्तचर पठाउनु भयो भगवान रामले। सबैले राम गुण गाए, नै राम राज्य ठिक छ, कोही अन्याय छैन, कोही भोको छैन, कोही मने युवावस्थामा मर्दैन, बालकको मृत्यु छैन, पति पत्नीमा साम्यता छ, पिता माताको सेवा गरेर सबै बसेका छन्, राम राज्य सुचारू रूपले चल्दैछ। सबैले त्यही गुप्तचर रूपले गएका माने भेष बदलेर गएका कर्मचारीहरूले त्यो सुने। तर एक ठाउँ गएपछि एउटा धोबीले आफ्नी श्रीमतीलाई कुट्दै रहेछन्, खबरदार, म त्यो राम जस्तो होइन जो रावणका घरमा गएर बसेकी पत्नीलाई ल्याएर फेरि राखौँ, तिमी हिजो माइत गएकी थियौ, आएनौ, कसका घरमा बास बसेर आयो, कुन पुरुषका घरमा गएर बास बसेर आयो, म तिमीलाई एक्सेप्ट गर्दिनँ, स्वीकार गर्दिनँ भनिकन भनेपछि त्यो कुरो सुने, झुटो बोल्नु नहुने राम भने रामका साथ दरबारमा रामको नेतृत्वमा आएर सबैले गुप्तचरले भने, दूतले भने, महाराज सब राम्रो छ, एउटा धोबीले आफ्नै पत्नीलाई कुट्दो रहेछ, म राम जस्तो होइन, स्त्री र बिजो अर्काले लगी पत्नी ल्याएर मैले राखौँ भनेर भन्दो रहेछ। भनेपछि मेरा कारणले यदि मने राम मने यो जनतालाई प्रजालाई अन्याय हुन्छ भने म मेरी पत्नी पनि त्यागिदिन्छु। ध्यान दिनुहोला, भगवान रामले आफ्नो बुवाले भनेका कुरा, आफ्ना पिताले भनेका कुरालाई उत्तर नगरिकन जंगलमा जानुभयो। राज्याभिषेक गर्ने 3 दिन अगाडि।
आज पत्नी त्याग्न तयार हुनुभयो। ठिक छ, यदि मेरा प्रजालाई, मेरा जनतालाई यो स्वीकार्य छैन भने म त्यागिदिन्छु भनेर भन्नुभयो। लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण जाऊ लगेर सीतालाई जङ्गलमा छोडेर आऊ। लक्ष्मणको माथा चक्रायो एकछिन त, के भन्नुहुन्छ तपाईँ, पगला त हुनु भएन। यो अवस्थामा भाउजू गर्भिणी हुनुहुन्छ, गर्भिणी अवस्थामा पत्नीलाई त्याग्नु भनेको यो अन्याय होइन। भगवान रामले भन्नुभयो न्याय के हो अन्याय के हो त्यो मलाई थाहा छ, मैले जे भने त्यो तिमीले मान। यसै कारण लक्ष्मणले त्यति बेला मन मनमै भन्नुभयो, मने मुखले त भन्न सक्नु भएन, यदि फेरि पनि मेरो जन्म यो संसारमा भएछ, पृथ्वी तलमा आउनु परेछ भने म दाजु भन्छु, भाइ भन्दिनँ भन्नुभएको थियो नि। त्यो कृष्ण अवतारमा भगवानले हुन्छ तपाईँले म दाजु नै बनाइदिन्छु भनेर बलराम बनाइदिनु भयो, दाजु बनाइदिनु भयो। कृष्ण अवतारमा दाजु बलरामले जे जे भन्नुहुन्छ भगवानले त्यही त्यही मान्नुभयो, केही नाइनासी गर्नु भएन। बलरामजीले जे भन्नुहुन्छ भगवानले त्यही मान्नुभयो। यो हुँदैन कहिल्यै पनि भन्नु भएन दाजुले भनेको कुरामा। जे भन्नुहुन्छ दाजुले गएर जमुनामा हाम फाल भन्नु भने हामी फाल्नुभयो, दाजुले भनेको मान्नुभयो भगवान कृष्णले। लक्ष्मणले सीताजीलाई रथमा हाल्नु भएर जङ्गलमा लिएर जानुभयो। सीताजीले त्यति बेलासम्म सम्झिनुभयो, मलाई कहीँ घुमाउन लानु हुँदो रहेछ क्यार, म गर्भिणी छु, घुमाएर ल्याउनुहुन्छ होला देवरजीले लक्ष्मणले भनेर जङ्गलमा लिएर जानुभयो। नजिकै वाल्मीकि ऋषिको आश्रम रहेछ। आश्रममा त पुर्याउनु भएन, एउटा रुखको फेदमा लगेर राख्नुभयो। सीताजी गर्भिणी हुनुहुन्थ्यो, घाम लागे, निद्रा आयो, लक्ष्मणको शिरमा टाउको राखेर निधाउनु भएछ। लक्ष्मणले आफ्नो घुँडोलाई, आफ्ना घुँडा माने लक्ष्मणका घुँडामा शिर राखेर निधाउनु भएको थियो, त्यो घुँडालाई बिस्तारै निकाल्नु र रुखको जरामा शिर राखिदिनु भयो सीताजीको र लक्ष्मणजी फर्केर घरमा आउनुभयो, रुँदै रुँदै आउनुभयो। कस्तो भयो होला भने त्यो अवस्थामा भाउजूलाई जङ्गलमा छोडेर आउनुपर्ने अवस्था हैन, छोडेर आउनुभयो। सीताजीको निद खुल्यो, खोल्दाखेरि एउटा रुखको जरामा टाउको राखेर सुतिरहेकी, लक्ष्मण पनि छैन, रथ पनि छैन। रुँदै बिलक्दै बस्नुभयो, कहाँ जाने अब जङ्गलको बिचमा। वाल्मीकि ऋषिका शिष्यहरू दाउरा समिरा खोज्न भनेर त्यही बाटो त्यतै जानुहुँदो रहेछ। एउटी नारी बेसहारा नारीलाई देख्नुभयो, सोध्नुभयो, देवी तपाईँ को हुनुहुन्छ, वनदेवी हुनुहुन्छ कि को हुनुहुन्छ बताउनुहोस् भनेपछि सीताजीले भन्नुभयो, म रामकी पत्नी सीता हुँ, जनक महाराजकी पुत्री, महाराज दशरथकी पुत्रवधू। ससुराको बाको नाम लिँदै रामको नाम लिँदै आफ्नो परिचय दिनुभयो। आउनुहोस् हाम्रो मने गुरुको आश्रममा बस्नु, हाम्रा गुरुजी हुनुहुन्छ वाल्मीकि ऋषि, हजुरको पिता तुल्य हुनुहुन्छ। वाल्मीकि ऋषिलाई गएर वृत्तान्त सुनाए शिष्यहरूले। सज्जनहरू, वाल्मीकि ऋषि आउनुभयो, आएर हेर्नुभयो पुत्री सीता, महाराज जनककी पुत्री, दशरथ महाराजकी पुत्रवधू। सोध्नुभयो वृत्तान्त के भयो देवी? सीताजीले रुँदै रुँदै वर्णन गर्नुभयो, पिता महाराज, हे ऋषेश्वर, म महाराज जनककी पुत्री हुँ र महाराज दशरथकी पुत्रवधू हुँ। यो मलाई याद भएन, थाहा भएन कि मलाई भगवानले किन त्याग्नुभयो, त्यो मलाई थाहा छैन। मेरा देवर लक्ष्मणले मलाई जङ्गलमा ल्याएर छोडेर देवर फर्केर घर गए र म एक्लै भएँ। म बिउँदाखेरि निधाइ छु, बिउँदाखेरि मैले मलाई एक्लै पाएँ भनेर वृत्तान्त सुनाइसकेपछि, सीताजीले सुनाएपछि वाल्मीकि ऋषिले भन्नुभयो, हिँड देवी हाम्रो घरमा मेरो कुटियामा बसो भनिकन लगेर जानुभयो र त्यही बस्नुभयो। कालान्तरमा 10 मास पुरा भए, सीताजीका गर्भबाट दुई रत्न पुत्र रत्न जन्मिए। 12 दिनका दिन न्वारन गरेर नाम राख्नुभयो लव अनि कुश नाम राख्नुभयो। धनुर्विद्यामा कुशल, शास्त्र विद्यामा कुशल, शस्त्र विद्यामा कुशल यस्तो भन्नुभयो। लव र कुश दुईजना नै खुब पढाउनु भयो, खुब ज्ञान दिलाउनु भयो। गुरुकुलमै बसेको हुनाले केही ज्ञानको कमी थिएन र सबै कुरामा ज्ञान पूर्ण रूपले ज्ञान गराउनु भयो। हामीसँग समय पनि कम्ती छ, हामी संक्षेपमा यो कथालाई उपसंहार गर्नेछौँ र यहाँ मुख्य अतिथि, विशिष्ट अतिथिको सम्मान गर्ने, सत्कार गर्ने समय भनेर भन्नुभएको छ। र यहाँहरूले अवश्य पनि मुख्य अतिथिको, मन्त्री महोदयज्यूको लगायत अन्य अतिथिको पनि सेवा सत्कार गर्न सक्नुहुनेछ। यहाँहरूले सुरु गर्नुहुनेछ। जय सीताराम,
हल हल हल। जय सियाराम। हजुरहरू सबैले एकपल्ट जय सियारामको घोषणा गरिदिनु होला। जय सियाराम।
जय जय सियाराम।
र आजको यस पुण्यतिथिमा र यो महोत्सवको अन्तिम दिवस यानि 9 दिवस चलिरहेको छ र हामी समक्ष हाम्रा विशेष अतिथिगणहरू उपस्थित रहनु भएको छ, जसमा प्रमुख अतिथि हुनुहुन्छ हाम्रा सिक्किम सरकारका सम्माननीय मन्त्री श्री पुरन गुरुङज्यू, जो कृषि, बागवानी एवं पशुपालन मन्त्री हुनुहुन्छ। यसरी नै हाम्रा बीचमा OSD to CM Shri Santosh प्रधानज्यू, OSD to CM Shri Bumchhiring योन्जनज्यू र CLC president Shri Mahendra सुब्बाज्यू, CLC general secretary Shri Vikas ढकालज्यू र हामीसँग सदैव नै रहनु भएको छ हाम्रा अति नै आदरणीय एवं सिक्किम सरकार माननीय मुख्यमन्त्री महोदयका नाम सल्लाहकार श्री विष्णु खतिवड़ाज्यू र अन्य सिक्किम सरकारमा रहनुहुने अन्य अथवा भनौँ एसकेएम पार्टीका विभिन्न ओहदामा रहनुहुने कार्यकर्तागण हजुरहरू सबैलाई हामी यहाँ स्वागत एवं अभिनन्दन टक्र्याउँदै हामी केही क्षण हजुरहरूको समय लिन गइरहेको छौँ र सर्वप्रथम उहाँहरूलाई हामीले एउटा स्मृति पत्र यानि सम्झना स्वरूप भेट गर्ने निदो गरेको हुनाले उक्त कार्य कार्यान्वयन गराइदिनु हुन म पुरान आयोजक समितिका अध्यक्ष श्री लोकनाथ प्याकुरेल एवं यसै वार्डकी माननीय पञ्चायत श्रीमती अनिता छेत्री एवं यसै पुरान आयोजक समितिका उपाध्यक्ष म्याडम लीला कुमारी छेत्रीलाई आफ्नो कार्यभार सम्पन्न गराउनु हुन अनुरोध गर्दै अहिले पनि म सर्वप्रथम हाम्रा माननीय मन्त्री श्री पुरन गुरुङज्यूको अभिनन्दन वाचन गरिदिनुहोस् भनिकन म श्री तुलसी अधिकारीज्यूलाई अगाडि आएर वाचन गरिदिनु हुन विनम्र निवेदन गर्दछु। जय श्री राम,
जय सियाराम। श्री सीतारामचन्द्रभ्यम नमः। संगीतमय श्रीमद्बाल्मिकीय रामायण कथा नवज्ञान महायज्ञ 2026, ब्याङथाङ पाचेखानी, पाकिम, सिक्किम। श्री राम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। सम्मान पत्र। महोदय श्री पुरन कुमार गुरुङज्यू, मन्त्री कृषि बागवानी मत्स्य पशुपालन एवं पशु चिकित्सा विभाग, सिक्किम सरकार। अकारण करुणा वरुणालय श्रीपति भगवान श्रीहरिका चरण कमलको भ्रमण बनेर अज्ञानी जीवलाई सकल शास्त्रहरूमा वर्णित जीवोद्धारको विषयलाई प्रतिपादन गर्नुहुने, भौतिक, सामाजिक, सांस्कृतिक एवं आध्यात्मिकताको प्रचार प्रसार गर्दै कुनै फलको आकांक्षा नराखी निस्वार्थ रूपमा सेवामा तत्पर रहनुहुने यस्ता सर्वगुण सम्पन्न हजुरप्रति हामी समस्त ब्याङथाङ जनकल्याण सङ्घ परिवार हार्दिक अभिनन्दन प्रकट गर्दछौँ। सभापति ब्याङथाङ जनकल्याण सङ्घ पुराण आयोजक समिति।
जय श्री राम। र उक्त अभिनन्दन पत्र हस्तान्तरण गर्नका निम्ति म कमिटिका वर्गहरूलाई हार्दिक अनुरोध गर्छु। हजुरहरूले करताल ध्वनिका साथ स्वागत जनाइदिनु हुन विनम्र निवेदन गर्दछु। जय श्री राम, जय श्री राम। र उहाँको उपस्थितिले हाम्रो कार्यक्रम यस महोत्सवलाई अझ उज्जवल बनाइदिएको छ। उहाँप्रति हामी मंगलमय शुभकामना व्यक्त गर्दछौँ। जय श्री राम, जय श्री राम। यसरी नै हामी समक्ष उपस्थित रहनुहुने OSD to CM honourable CM Shri Santosh प्रधानज्यू पनि हामी माझमा हुनुहुन्छ र उहाँलाई पनि हामी स्मृति भेट स्वरूप गर्नेछौँ र उहाँको भेट पनि माननीय अध्यक्ष एवं पञ्चायत म्याडमलाई चढाइदिनु हुन विनम्र निवेदन गर्दछु। जय श्री राम। यसरी नै हामी बीचमा श्री महेन्द्र सुब्बा सीएलसी प्रेसिडेन्ट सर, उहाँ पनि हामी बीचमा आज आउनुभएको छ र उहाँलाई पनि स्मृति भेट चढाइदिनु हुन म कमिटीका अध्यक्ष उपाध्यक्ष म्याडमहरूलाई हार्दिक निवेदन गर्दछु। र यसरी नै श्री सीएलसी विङकै जनरल सेक्रेटरी श्री विकास ढकालज्यू, उहाँलाई पनि स्वागत अभिनन्दन गराइदिनु हुन म विनम्र निवेदन गर्दछु। यसरी नै हामी बीचमा पल्ला गाउँदेखि हाम्रा माननीय पञ्चायत श्रीमती कमला लोहार पञ्चायत भस्मीपुर पाण्डम जीपीयू, उहाँलाई पनि अगाडि आइदिनु हुन म विनम्र निवेदन। उहाँ भूतपूर्व पञ्चायत रहनु भएको रहेछ र हाम्रो निम्तोलाई उहाँले पनि स्वीकारेर आइदिनु भएको छ। र सबै अतिथिवर्गलाई केही क्षण हजुरहरूलाई हामी आसन गराउँछौँ। हजुरहरू केही क्षण आसन गरिदिनु हुन निवेदन गर्दछौँ। हजुरहरू केही मिनट, 2 मिनट अझै आसन ग्रहण गरिदिनु होला। हाम्रो अगाडिको कार्यक्रम सञ्चालन भएपछि हजुरहरूलाई हामी बिदा अवश्य नै गर्नेछौँ। र हामी बीचमा केही कार्यक्रमहरू रहेको छ। हामीले 9 दिनसम्म यो कार्यक्रम सञ्चालन गर्यौँ र यसमा हाम्रा कतिपय गाउँका गाउँवासी एवं जनकल्याण सङ्घ बेङथाङका सदस्यगणहरूले धेरै खटेर यो जोका कार्य सम्पन्न गराउनमा हामी सबैलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हाम्रा अध्यक्ष महोदयले अथवा सङ्घका तर्फबाट सम्पूर्ण सदस्यगणहरूलाई अभिनन्दन गर्ने निधो भएकोले म उक्त अभिनन्दन पत्र वाचन गर्नका निम्ति पण्डित तुलसी अधिकारीज्यूलाई अगाडि आइदिनु हुन विनम्र निवेदन गर्दछु।
कसको बहिनी भन्ने, यो कसको हो भन्ने।
र हामी माझमा 4 माइल भस्मेबाट स्पान्डम जीपीयूका माननीय पञ्चायत श्री रविन लोहारज्यू पनि उपस्थित हुनुहुँदो रहेछ र उहाँलाई पनि म अगाडि आइदिनु हुन विनम्र निवेदन गर्दछु।
कथा उपसंहार हुँदैछ। यहाँहरू कार्यक्रम भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जय श्री नारायण। फेरि हामीहरूको
उहाँ वर्तमान पञ्चायत हुनुहुन्छ